नमस्ते, हार्दिक स्वागत छ तपाईलाई यूटुव च्यानलमा। हामी 2077 सालको राशिफलमा जोडिरहेका छौँ। यसरी नै मैले मेषदेखि मकर राशिसम्मको राशिफल पनि लिएर आइसकेको छु। यदि तपाईको पनि यो कुनै राशिमध्ये एउटा राशि हो भने हाम्रो च्यानलमा अथवा हाम्रो लिङ्कमा गएर पनि हेर्न र बुझ्न सक्नुहुन्छ तपाईको लागि 2077 साल के कस्तो छ। यसरी नै आज पनि हामीले कुम्भ राशिको लागि 2077 साल के कस्तो छ त यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ र कुम्भ राशिलाई कुन क्षेत्रमा सफलता कुन क्षेत्रमा असफलताका विषयमा पनि चर्चा परिचर्चाहरू गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र पहिलो नम्बरमा कुरा गरौँ कुम्भ राशि हुनुभएका व्यक्तिहरूको ग्रह गोचरको। ग्रह गोचरको कुरा गर्ने हो भने वर्षको सुरुवातमा बृहस्पतिको प्रभाव मकर राशिमा रहनेछ, अर्थात् द्वादश स्थानमा बृहस्पतिको प्रभाव रहनेछ। यसरी नै साउनको 21 गतेबाट कार्तिकको 28 गतेसम्म भने बृहस्पति फेरि पनि धनु राशि अर्थात् इन्कम स्थानमा नै आएर बस्नुहुनेछ। तर कार्तिकको 28 गते पछि भने फेरि पनि मकर राशि अर्थात् द्वादश स्थान 12औं स्थानमा नै बृहस्पतिको प्रभाव बन्नेछ। यसरी नै शनिको प्रभावको कुरा गर्ने हो भने साउनको 21 गतेसम्म मकर राशिमा रहनुहुनेछ अर्थात् द्वादश स्थानमा। तर साउनको 21 गतेबाट मङ्सिरको 1 गतेसम्म भने धनु राशिमा अर्थात् इन्कम स्थानमा नै शनिको प्रभाव बन्नेछ। फेरि मङ्सिरको 1 गते पछिको दिनमा द्वादश स्थानमा शनिका प्रभावहरू बन्नेछन्। यसरी नै राहुको प्रभाव वर्षको सुरुवातमा मिथुन राशिमा अर्थात् तपाईको पञ्चम स्थानमा रहे तापनि भदौको 25 गतेबाट भने तपाईको राहु चतुर्थ स्थानमा वृष राशिमा रहनुहुनेछ। यसरी नै केतुको प्रभाव वर्षको सुरुवातमा तपाईको इन्कम स्थानमा बसे तापनि तपाईको भदौको 25 गतेबाट भने कर्मस्थानमा केतुको प्रभाव बन्नेछ। यही चारवटा ग्रहलाई प्रभाव मानेर तपाईको 2077 साल के कस्तो रहन्छ त यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यसरी नै अब कुरा गरौँ करियर तथा व्यवसायको। करियर तथा व्यवसायको कुरा गर्ने हो भने तपाईको केतु भदौको 25 गतेसम्म इन्कम स्थानमा रहनेछ र इन्कम स्थानमा तपाईको इन्कममा वृद्धिहरू हुनेछ, करियरहरू राम्रै रहनेछ। तर भदौको 25 गतेदेखि कर्मस्थानमा खसेको केतुले के गराउनेछ, तपाईलाई लगनशीलता हुन दिने छैन। तपाईलाई काम गरो छोड्न मन लाग्ने खालका स्थितिहरू निम्त्याइदिन सक्नेछ। तपाईलाई काममा त्यति मन जाँदैन, त्यो कारणले गर्दा पनि थोरै आलस्यता बढ्ने कारणले गर्दा, अल्छीपन बढ्ने कारणले गर्दा, लगनशीलता नहुने कारणले गर्दा तपाईको कर्ममा उतार चढावहरू जस्ता समस्याहरू देख्न सकिन्छ। जागिर खाइरहेका व्यक्तिहरूले छोडेर अर्को कामतर्फ लाग्न पनि सक्नेछन्। त्यो कारणले गर्दा जागिरलाई नछोड्नु बेस्ट हुन्छ कुम्भ राशिको लागि। तर भदौको 25 गतेभन्दा अगाडि राम्रो भए तापनि कर्म करियरका क्षेत्रहरू भदौको 25 गतेपछि थोरै समस्याहरू देखा पर्न सक्नेछन्। कृषि क्षेत्रमा लाग्नुभएका व्यक्तिहरू, पशुपालन सम्बन्धी क्षेत्रमा लाग्नुभएका व्यक्तिहरू, बालुवा गिटी इँटा सम्बन्धी व्यापार गर्ने, कन्स्ट्रक्सनको क्षेत्रमा लाग्नुभएका, डाक्टर सम्बन्धी क्षेत्रमा लाग्नुभएका, सामाजिक क्षेत्रमा लाग्नुभएका अर्थात् तपाईँ साइकोलोजिस्ट हुनुहुन्छ भने यी क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूलाई फेरि 2077 साल कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि अत्यन्त लाभदायक र राम्रो देख्न सकिन्छ। तर व्यवसायको कुरा गर्ने हो भने पशुपालन, कृषि क्षेत्रहरू भए, यसरी नै तपाईँलाई मेडिकलका क्षेत्रहरू भए, बालुवा गिटी इँटा सम्बन्धी क्षेत्रहरू भए, जागिरको कुरा गर्दा तपाईँलाई सिए, ल सम्बन्धी क्षेत्रहरूमा पनि राम्रो सक्सेस मिल्न सक्नेछ। तर सङ्घर्षको बावजुद, मेहनतको बावजुद, धेरै मेहनत गर्नु पर्यो, धेरै परिश्रम गर्नु पर्यो, लगनशीलता हुनै दिएन। किन भन्दा शनिको प्रभाव पनि द्वादश स्थानमा इन्कममा वृद्धि भए तापनि तपाईँलाई कर्ममा बाधा अडचन, कर्म छोटाइहाल्न मन लाग्ने खालको स्थितिहरू देखा पर्न सक्छन्। लगनशीलता भएर काम गर्नुहोस्, मेहनत गरेर काम गर्नुहोस्, कामलाई चाँडो छोड्ने, चाँडो फेरि म काम गर्छु भन्ने पक्षमा नलाग्नुहोस्। त्यतिमा जोगिन सक्नुभयो भने फेरि 2077 साल तपाईँको लागि राम्रो छ। जे काम गर्दै हुनुहुन्छ त्यही काममा लागिराख्नुहोला। भदौको 25 गतेभन्दा अगाडि जुन काममा स्थित हुनुहुन्छ त्यही काममा स्थित हुनुहोला, अन्यथा भदौको 25 गतेपछि तपाईँको कर्ममा समस्याहरू, बाधाहरू, अडचनहरू देखा पर्न सक्नेछन्। र करियर र व्यवसायको क्षेत्रलाई पनि थोरै संयमतापूर्वक ह्यान्डल गर्नुभयो भने अवश्य पनि 2077 साल तपाईँको लागि राम्रो हुने नै छ। यसरी नै प्रेम तथा विवाह, प्रेमको कुरा गर्ने हो भने तपाईँको प्रेमको घरमा राहुको अवस्था छ। भदौको 25 गतेसम्म प्रेममा त्यति राम्रो समय बन्दैन। तपाईँको 2076 साल अथवा 2077 सालको पनि 25 भदौको 25 सम्म त्यति राम्रो समय छैन। तर तपाईँको जब भदौको 25 गते अर्थात् घट्छ त्यसपछि प्रेमका अवस्थाहरू राम्रो छ। प्रेमलाई विवाहमा परिणत गर्न चाहनुहुन्छ त्यो राम्रो हुनेछ। तपाईँको बुद्धि स्थानमा बसेको राहुले तपाईँको बुद्धिमा भ्रष्ट बनाइदिन सक्नेछ। अर्काको कुरा नसुन्ने खालको स्थिति, प्रेमी काको अथवा प्रेमीको कुरा नसुन्ने कारणले गर्दा पनि मतमतान्तरहरू धेरै पर्न सक्ने खालका स्थितिहरू देखिरहेको थियो। तर भदौको 25 गतेपछि यी सबै समस्याहरू कम भएर जानेछ र तपाईँको प्रेममा सन्तुष्टि हुन सक्ने, प्रेम नपरेका व्यक्तिहरूको प्रेम पर्न सक्ने अथवा प्रेमलाई विवाहमा परिणत गर्न चाहने व्यक्तिहरूको लागि राम्रो हुने खालको समयहरू देख्न सकिन्छ र तपाईँको लागि विवाहका कुरा गर्ने हो भने विवाहका अवस्थाहरू राम्रो नै छन्। तर बृहस्पति जब द्वादश स्थानमा रहनुहुन्छ, अर्थात् तपाईँको साउनसम्म र मङ्सिर पछिका समय, त्यसपछि चाहिँ विवाहको लागि त्यति राम्रो समय मानिँदैन। तर जुन तपाईँको साउनदेखि मङ्सिरसम्मको समय छ त्यो समय तपाईँको विवाहको लागि राम्रो समय छ। यो समयमा विवाह गर्नुहोस्, विवाहमा पनि राम्रो हुनेछ। दाम्पत्य जीवनको भरपुर सुख सुविधा आनन्द प्राप्त गर्न सक्नुहुनेछ। पत्नीको कारणले गर्दा तपाईँलाई आर्थिक पक्षहरूमा पनि मजबुत बनाउनेछ र तपाईँको दाम्पत्य जीवन र लभ लाइफ भदौको 25 गतेपछि असाध्यै धेरै राम्रो र सन्तुष्टिजनक भनेर भन्न सकिन्छ। यसरी नै धन तथा सम्पत्ति, अब धन अथवा इन्कमको कुरा गर्ने हो भने बृहस्पति एकादश स्थानमा रहनेछ बिचको समयमा, यसरी नै शनि पनि रहनेछ। त्यो कारणले गर्दा इन्कममा थोरै उतार चढावहरू चाहिँ देखा पर्न सक्नेछन्, किनकि तपाईँलाई कुनै महिना असाध्यै धेरै इन्कम हुन सक्नेछ, कुनै महिना घट्नेछ। त्यो कारणले गर्दा नआत्तिनुहोस्। कुनै महिना तपाईँको कामै भएन, अब इन्कमै हुँदैन, तपाईँले सधैँ धेरै पैसा कमाइराख्नु भएको थियो, थोरै अब स्टाफलाई खर्च दिने अथवा आफूलाई चल्ने मात्रै खर्च पनि कमाउन सक्नुहुन्छ। तर त्यो समयमा आत्तिएर तपाईँले कामलाई म परिवर्तन गर्छु, अर्को काममा लाग्छु भन्नुभयो भने त्यहाँ समस्याहरू हुन सक्नेछन्। त्यो कारणले गर्दा पनि इन्कम तपाईँको 2077 सालमा उतार चढावको स्थितिहरू देख्न सकिन्छ। त्यो कारणले गर्दा नआत्तिकन धैर्य धारण गरेर संयमित भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्, अवश्य पनि राम्रो हुने नै छ। यसरी नै धन सम्पत्तिका कुरा गर्ने हो भने सम्पत्ति जोड्न सक्ने खालका समयहरू बनिरहेका छन्। घर, जग्गा, जमिन, घर घडेरीहरू किन्न सक्ने खालको समय बनिरहेको छ। तर भदौको 25 गतेपछि जुन चतुर्थ स्थानमा तपाईँको राहु जान्छ, त्यसले भने तपाईँलाई घरभन्दा बाहिर पठाइदिन सक्नेछ, घरभन्दा टाढा पठाइदिन सक्नेछ, जागिरमै पनि तपाईँको ट्रान्सफरका योगहरू ल्याइदिन सक्नेछ। त्यो कारणले गर्दा घरका सुख सुविधा आनन्द त्यति लिन पाइँदैन आफैले सम्पत्ति जोडे तापनि, तर पनि अरू अवस्था पनि राम्रै देख्न सकिन्छ र तपाईँको लागि धन र सम्पत्तिका क्षेत्रहरू मध्यम अवस्थामा 2077 साल हेर्न सकिन्छ। यसरी नै परिवार, अब परिवारको कुरा गर्ने हो भने भदौको 25 गतेपछि राहु सरेर जान्छ। परिवारमा थोरै कलह झैझगडाका सामनाहरू गर्नुपर्ने, त्यसमाथि पनि तपाईँलाई साढे साती शनिका प्रभावहरू बनेका छन्। घर परिवारको सुख सुविधा आनन्द लिन नपाउने, आमाको स्वास्थ्यलाई लिएर कुनै समस्याहरू देख्नुपर्ने, तपाईँ विदेशमा हुनुहुन्थ्यो भने स्वदेश अथवा स्वदेशमा हुनुहुन्थ्यो भने विदेश जानुपर्ने, बसिरहेको ठाउँहरू छोड्नुपर्ने जस्ता स्थितिहरूले गर्दाखेरि पनि तपाईँलाई थोरै पारिवारिक सुखमा चाहिँ समस्या देखाइदिन्छ। त्यो कारणले गर्दा परिवारको जति सुख पाउनुपर्ने, जति सन्तुष्टि पाउनुपर्ने, जति आनन्द पाउनुपर्ने हो 2077 सालमा त्यति पनि पाउन सक्नुहुन्न। तपाईँको परिवारको क्षेत्रमा पनि 2077 मध्यम अवस्था छ भनेर भन्न सकिन्छ। यसरी नै अब कुरा गर्नु स्वास्थ्यको। स्वास्थ्यको कुरा गर्ने हो भने तपाईँको लागि बृहस्पति शनिका प्रभावहरू द्वादश स्थानमा बस्नेछन्। शिरका समस्याहरू, पेट दुख्ने हुने जस्ता समस्याहरू, तपाईँलाई घाँटीका समस्याहरू, पैताला पोल्ने जस्ता खालका समस्याहरू देखा पर्न सक्नेछन्। संयम त अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यको हिसाबले उतार चढावको समय छ तपाईँको 2077 साल। त्यस्तो ठुलो समस्याहरू त तपाईँलाई केही हुँदैन। मौसमी रुगाखोकी, ज्वरो यस्ता यस्ता समस्याले तपाईँलाई सताउन सक्नेछन्, तर त्यस्ता ठुला समस्या आउँदैनन्। तर जो रोगी भइसक्नु भएको छ, जो पीडित अवस्थामै हुनुहुन्छ भने उहाँको लागि भने सतर्क रहनुपर्ने खालको समय छ। ख्याल गर्नुहोला, अपरेसन नगरिदिनु होला। 2077 सालमा अवश्य पनि राम्रो हुनेछ स्वास्थ्यको दृष्टिकोणले। यसरी नै अब कुरा गरौँ पढाई। विद्यार्थीको लागि पढाइको कुरा गर्ने हो भने राहुले छोडेर चतुर्थ स्थानमा जाँदैछ तपाईँको। त्यो कारणले गर्दाखेरि पनि भदौको 25 गतेपछि पढाइका अवस्थाहरू राम्रा छन्। तपाईले उच्चको पढाइ पढ्न चाहनुहुन्छ त्यो तपाईको लागि राम्रो हुन सक्नेछ। यसरी नै विदेश गएर पढ्न चाहनुहुन्छ त्यो तपाईको लागि राम्रो हुनेछ र पढाइहरू मजबुत बन्दै जाने, राम्रो हुँदै जाने खालका क्षेत्रमा लाग्न सकिन्छ। तर भदौको 25 गतेभन्दा अगाडिका पढाइ भने केही समस्या अथवा टेक्निकल लाइनमा लाग्नुभएका व्यक्तिहरूको लागि त कुनै समस्या नै छैन। तर जो कण्ठस्थ गर्ने क्षेत्रमा लाग्नु भएको छ, जो म पढेर एउटा डाक्टर, सिए, इन्जिनियर बन्छु भन्ने क्षेत्रमा लाग्नु भएको छ, उहाँको लागि भने भदौको 25 भन्दा अगाडि समस्या भए पनि भदौको 25 गतेपछि राम्रो समय र सन्तुष्टिजनक समय मान्न सकिन्छ। यसरी नै विदेश यात्रा, विदेश यात्राको कुरा गर्ने हो भने द्वादश स्थानमा शनि र बृहस्पतिको प्रभाव बन्दैछ। चाहे तपाईँ पढ्न जानुहोस्, चाहे काम गर्न जानुहोस्, विदेशबाट सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। अझ तपाईँको राशिको स्वामी नै द्वादश स्थानमा गएर बस्दै हुनुहुन्छ, विदेशमै नागरिक हुन चाहनुहुन्छ, विदेशमै ग्रिन कार्डहरू लिन चाहनुहुन्छ, विदेशमै म सधैँ सेटल बन्छु भन्न चाहनुहुन्छ, त्यो तपाईँको लागि राम्रो हुनेछ। म विदेशी केटी बिहे गरेर अथवा यतै बस्न चाहन्छु अथवा यतै नै म सेटल हुन चाहन्छु, त्यो तपाईँको लागि राम्रो छ र विदेश यात्रा अत्यन्त सन्तुष्टिजनक र राम्रो देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि विदेशको यात्रा अथवा विदेश सम्बन्धित क्षेत्रहरू कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो छ।
यसरी नै अब कुरा गरौँ ज्योतिषीय अवसर। अब 2077 सालमा तपाईले अवसरहरू के पाउनुहुन्छ भन्दा जस्तो भदौको 25 गतेपछि तपाईको जागिरका ट्रान्सफरहरूका अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। भदौको 25 गतेपछि जागिरलाई छोडेर एउटा व्यापार गरौँ भन्ने खालको अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सरकारी जागिर खाने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै विदेश यात्रामा निक्लिन सक्ने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। विदेश जनित क्षेत्रबाट आर्थिक उपलब्धि लिन सक्ने खालको अवसरहरूलाई प्राप्त गर्न सक्नुहुनेछ। त्यो कारणले गर्दा पनि 2077 साल अवसरको समय छ, अवसरको सदुपयोग गर्नुहोस्, राम्रो हुनेछ। यसरी नै ज्योतिषीय उपचार। अब उपचारको कुरा गर्ने हो भने तपाईँलाई थोरै घर परिवारमा समस्याहरू देख्न सकिन्छ। यसरी नै भदौको 25 गतेपछि कर्म क्षेत्रमा पनि थोरै समस्याहरू देख्न सकिन्छ। त्यसको लागि पनि तपाईँले मङ्गलबारको दिन व्रत बस्नुपर्ने जरुरी छ। यसरी नै मङ्गलबारको दिन भैरवको दर्शन छ, पूजापाठ अर्चनाहरू गराइदिनुहोस्। यसरी नै भैरवलाई मङ्गलबारको दिन साँझको समयमा दही चिउरा चढाउने गर्नुहोस्, नरिवलहरू लगेर चढाइदिनुहोस्, राम्रो हुनेछ। यसरी नै कालो कुकुरको सेवाहरू गर्नुहोस्, कालो कुकुरलाई केही खानेकुराहरू खान दिनुहोस्, राम्रो हुनेछ। तर कुकुरलाई कहिले पनि लात्ताले अथवा हिर्काउने ओर्ने नगर्नुहोला, अन्यथा तपाईँलाई थोरै समस्याहरू पनि देखा पर्न सक्नेछन्। यसरी नै कोही गरिब दुखीको व्यक्तिहरूलाई लगेर काला वस्तुहरू जस्तो कालो कपडाहरू, कालो दालहरू अथवा कुनै पनि कालो चिजहरू लगेर दान गरिदिनुहोस्, तपाईँको यी क्षेत्रहरू सम्पूर्ण सप्रिएर जानेछन् र राम्रो हुने नै छ। यसरी नै 2077 सालमा शुभ अशुभ महिना, तपाईँको लागि शुभ महिनाका कुरा गर्ने हो भने असार महिना, यसरी नै फागुन महिना र कार्तिक महिना राम्रो हुन सक्नेछ। यसरी नै अशुभ महिनामा भने तपाईँको लागि असोज महिना, साउन महिना र माघ महिना केही हदसम्म नराम्रो महिनाका रूपमा देख्न सकिन्छ। यसरी नै 2077 सालमा तपाईँको लागि शुभ रङको कुरा गर्ने हो भने कालो अथवा निलो रङ राम्रो हुन सक्नेछ। यसरी नै शुभ अङ्कको कुरा गर्ने भने 2 अङ्क तपाईँको लागि राम्रो हुने नै छ। यी 2077 सालमा तपाईँले पनि यी चिजलाई फलो गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्, पक्कै पनि तपाईँको 2077 साल राम्रो र सन्तुष्टिजनक रहने नै छ। यसरी नै अर्को मीन राशिको राशिफल लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।